सबैमा नमस्कार। यति बेला हामी चाहिँ किस्ट हस्पिटलमा आइपुगेका छौँ। फेरि पनि पछिल्लो समय नोर्साङ योन्जन नानीको आर्थिक सहयोग उठाउँदै गर्दाखेरि पछिल्लो समय हाम्रो कोरियाबाट नोर्बु मोक्तान सरले उहाँको नेतृत्वमा सङ्कलन गरिएको रकम रु 1,02,700 रुपैयाँ चाहिँ हस्तान्तरण गर्नको निम्ति चाहिँ हाम्रो दिदी नोर्बु सरको चाहिँ फुपू किस्ट हस्पिटलमै आइपुगेको छ। नोर्साङ योन्जन नानीको बुवालाई हस्तान्तरण गर्दैछ रकम चाहिँ। टासी दिदीले यति बेला सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ र साथमा आज हाम्रो एकदमै मनकारी युवा समाजसेवी श्याम तामाङजी पनि आज यहाँ उपस्थित हुनुभएको छ। उहाँले पनि योभन्दा अगाडि सहयोग सिधै हाम्रो कृष्ण योन्जनको नाममा चाहिँ सहयोगहरू चाहिँ क्युआर राखेर चाहिँ त्यहाँ आइपुगिसकेको छ। अहिले चाहिँ सहयोग हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। हस्तान्तरण गरिदिनुहोस् दिदीले। रु 1,02,700 रुपियाँ चाहिँ यति बेला दिदीले नानीको बुवालाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। नोर्साङ योन्जन नानीको लागि सहयोग हातहरू कोरियाबाट आइपुगिसकेको छ। म नाम सरसर्ती पढ्न चाहन्छु। नोर्बु तामाङ, अरुण लामा, आशिष लामा, बलराम सुनुवार, समर्पण आले मगर, लोप्साङ शेर्पा, पाल्देन शेर्पा, राजु अधिकारी, निमडोमा शेर्पा, जेनी राई, खुमन गुरुङ, प्रकाश कँडेल, रूपेश श्रेष्ठ, टपिल बोहरा, नारायण कँडेल, वीरबहादुर मगर, बालकृष्ण कँडेल, पाल्साङ शेर्पा, निमा ग्याल्जिन शेर्पा, सानु शेर्पा, श्यामकाजी श्रेष्ठ, जम्मा 21 जनाले चाहिँ सहयोग सङ्कलन गरेको। यो चाहिँ नेतृत्व चाहिँ कोरियाबाट हाम्रो नोर्बु मोक्तान सरले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सहयोगी हातहरूसम्म यस्तो भिडियोहरू हेरेर चाहिँ तपाईँले सहयोग गर्नुभएको छ। अहिले चाहिँ हस्तान्तरण गर्नुहुन्छ दिदीले। अलिकति थोरै यता आउनुहोस् त। अब थोरै दाइले बताइदिनुहोस् न, अब यो सहयोगी हातहरू चाहिँ मिलेर चाहिँ यहाँसम्म तपाईँलाई नोर्बु मोक्तान
भोटेकोशी गाउँपालिका टुसारे
हजुर, त्यहाँबाट चाहिँ अहिले हाल कोरियामा हुनुहुन्छ उहाँ। त्यहाँबाट चाहिँ उहाँहरूकै सर्कलको साथीहरूलाई चाहिँ सहयोग चाहिँ सङ्कलन गरेर चाहिँ तपाईँलाई यो हस्तान्तरण गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ थोरै?
नमस्कार, मेरो नाम चाहिँ रामकृष्ण योन्जन। म चाहिँ सानी नानी, बिरामी नानीको बाबा नोर्साङ योन्जनको। कोरियामा बस्नुहुने सबैजना सहयोगी मित्रहरूमा सबैलाई मेरो धन्यवाद छ। मेन गरी
नोर्बु मोक्तानजी।
नोर्बु मोक्तानजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ आउने सहयोग यहाँसम्म ल्याइदिनु हुने दिदी टासी शेर्पा, अनि फुपू, टासी शेर्पा फुपू दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो नानीलाई चाहिँ अझै पनि अलि रकम नपुगेको कारणले गर्दा, आर्थिक अभावकै कारणले गर्दाखेरि अहिले अपरेसनसम्म लग्नुलाई पनि अलिकति अभावकै कारणले हजुरहरूले अझै पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। अबको एक हप्ता 10 दिनभित्रमा चाहिँ अपरेसन गर्नुपर्ने कुरा डक्टरको सल्लाह अनुसार आएको छ। त्यसैले हजुरहरूले अझै पनि आर्थिक सहयोगहरू गरिदिनु राख्नुहुन्छ कि भन्ने आशा छ।
लाग्ने रकम चाहिँ कति जति भन्नुभएको छ हस्पिटलबाट?
हस्पिटलबाट लाग्ने रकम चाहिँ डक्टरको सल्लाह अनुसार र प्रशासनको सल्लाह अनुसार चाहिँ अब 50देखि 55सम्म लाग्ने कुरा गर्नुभएको छ। अहिलेसम्म हामीसँग चाहिँ त्यति धेरै कलेक्सन नभएको भएर हजुरहरू
अहिले जम्मा जम्मी कति जति पुग्यो तपाईँ कलेक्सन?
हाम्रो अहिलेसम्म त्यही 15-16सम्म पुगेको छ। त्यसले गर्दाखेरि अझै पनि उठाउनलाई
सहयोगी हातहरूमा
सहयोगी हातहरूमा आशा राखेको छु। त्यही कारणले अब अहिले हाम्रो उताबाट हाम्रो श्याम भाइ, सिन्धुपाल्चोकबाट हाम्रो श्याम भाइहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। उहाँको थ्रुबाट, उहाँको सपोर्टबाट पनि धेरै मेरो क्युआरमा चाहिँ धेरै सपोर्ट दिनुभएको छ उहाँहरूको थ्रुबाट। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थोरै श्यामजीसँग जान चाहन्छु म। पछिल्लो समय तपाईँले धेरै, तपाईँ एउटा युवा सहयोगी भाव भएको व्यक्ति पनि हुनुहुन्छ। तपाईँ यो किस्ट हस्पिटलसम्म नोर्साङको लागि चाहिँ आइराख्नु भएको छ, होइन?
नमस्कार, म श्याम तामाङ।
मलाई मनमा त के लाग्यो भन्नु, धेरै दुःख लागेको छ। यो नहुनुपर्ने घटना थियो, नलाग्नुपर्ने रोग लाग्यो। यो सानो उमेरमा, जम्मा 5 वर्षको उमेरमा यो नानीलाई न रोगको विषयमा थाहा छ, न उसलाई जिन्दगीको विषयमा थाहा छ, न जीवन के हो थाहा छ, केही थाहा छैन। त्यो निर्दोष नाबालिका जो 5 वर्षको हुनुहुन्छ, उहाँलाई लाग्नु नपर्ने रोग, जो कि कलेजो नै ड्यामेज भयो, उहाँको कलेजो नै प्रत्यारोपण गर्नुपर्ने सुनिसके पछाडि उहाँको मम्मी चाहिँ मेरो माइती, मेरो आफ्नै गाउँको हो। उहाँ चाहिँ बिहा गरेर उहाँ दाइसँग चाहिँ उता बल्खी गाउँपालिका 7 नम्बरमा पुग्नुभएको। त्यसो भएको नाताले पनि, मेरो माइती चेली भएको नाताले पनि मैले सामाजिक सञ्जालबाट, विभिन्न मिडियाहरूबाट, तपाईँहरूकै मिडियाहरूबाट चाहिँ यो सामाजिक अभियान चलाइराखेको, सहयोगको अभियान चलाइराखेको, अपिल गरिराखेको देखेँ र म पनि मैले सहयोग गर्नुपर्छ, मेरो नेतृत्वमा मसँग जोडिएका साथीभाइहरू, मसँग जोडिएका नातागोता आफन्तहरूले पनि यदि यी नानीलाई थोरै थोरै सहयोग गरेर यो नानीको ज्यान बच्छ, यो नानीले जीवनदान पाउँछ भने मैले चुप लागेर बस्नु हुँदैन भन्ने मैले भन्ठानेँ र मैले पनि मेरो आफ्नो फेसबुक पेज मार्फत मैले सहयोगको अपिल गरेँ। विभिन्न साथीभाइहरूले, विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएका साथीभाइहरूले, समाजसँग जोडिएका साथीभाइहरूले धेरै सहयोग गरिराख्नु भएको छ र अहिलेसम्म उहाँले, दाइले भन्नुभयो, 15-16 लाख रुपियाँ चाहिँ सहयोग जुटिसकेको अवस्था छ र दाइको भनाइअनुसार, डाक्टरहरूको, चिकित्सकहरूको सल्लाह अनुसार 50 देखि 60 लाख रुपियाँ चाहिँ उपचार खर्च लाग्ने अनुमानित रकम भएको हुनाले यो 50-60 लाख रुपियाँ जुटाउनको लागि धेरै नै गाह्रो हुन्छ। र यहाँहरू सम्पूर्णलाई म फेरि पनि अपिल गर्छु कि तपाईँहरूले आफै सम्झेर, हामीलाई आफै सम्झेर एउटा हाम्रो सामाजिक सञ्जाल फेसबुक मार्फत मात्रै हामीले अपिल गर्दा पनि यहाँहरू आफै सम्झेर धेरै सहयोग गरिराख्नु भएको छ। हामीले डाइरेक्ट बिरामी नानीको बुवा रामकृष्ण दाईको चाहिँ क्युआर हाम्रो सामाजिक सञ्जालमा राखिदिएका छौँ, विभिन्न मिडियाहरूमा राखिदिएका छौँ। यहाँहरूले जसरी सहयोग गरिराख्नु भएको छ, यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि म अपिल गर्छु, यो नानीको ज्यान बचाउनको लागि तपाईँहरूको सानो सानो सहयोगले ठुलो योगदान हुनेछ, नानीले जीवनदान पाउनेछ। त्यसो भएको नाताले तपाईँहरूले फेरि पनि अझै पनि हामीसँग यो सामाजिक अभियानमा, यो सहयोगको अभियानमा जुट्नुहोला। धन्यवाद।
तपाईँले पछिल्लो समय सङ्कलन गरेको रकम तपाईँको फेसबुक मार्फत कति दाजुभाइ होला, कति इष्टमित्र हरेक हुनसक्छ, उहाँहरूलाई चाहिँ धन्यवाद चाहिँ कसरी ज्ञापन गरिदिनुहुन्छ?
धन्यवाद म उहाँहरू आफै पनि धनाढ्य परिवारबाट होइन, उहाँहरू आफै पनि दिनभरि मजदुर गरेर बेलुका बिहानको छाक टार्ने कतिपय त्यस्तो फ्यामिलीहरूबाट पनि आफ्नो फ्यामिलीलाई छुटाएर बाँकी बसेको रकम सहित पनि सहयोग गरेको छ। त्यस्तो फ्यामिलीहरूबाट पनि धेरै सहयोग आएको छ। म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने हामी नेपालीहरू धनको धनी होइन, मनको धनी छ। मनको धनी भएको नाताले उहाँहरूले त्यो आफ्नो मनबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई म मनदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यता टासी दिदी हुनुहुन्छ। अनि दिदी नमस्कार।
नमस्ते।
पछिल्लो समय यता नोर्साङ योन्जन नानीको लागि चाहिँ सहयोग हस्तान्तरण गर्नु भइसकेको छ तपाईँले। अनि यो सहयोग चाहिँ उठाउँदै गर्दाखेरि तपाईँको भदा हुनुहुन्छ जुन कोरियाबाट, नोर्बु मोक्तानजी हुनुहुन्छ, उहाँको सर्कलको साथीले चाहिँ सङ्कलन गरेर चाहिँ तपाईँको हातमा पठाउनु भयो यो रकम। उहाँहरूलाई चाहिँ धन्यवाद कसरी दिनुहुन्छ तपाईँ?
अब उहाँलाई चाहिँ कसरी धन्यवाद दिन्छु भने, धनको धनी भन्दा नि मनको एकदमै धनी हुनुहुन्छ नोर्बु। उसको मार्फत सबैजनालाई आफू जस्तै सोच्ने, सबै आफू जस्तै बनाउने, आफू जस्तै भन्ने र सबैलाई सहयोग गर्ने पीडितहरूलाई भनेर यो चाहिँ अहिले मात्र होइन, पहिला पहिला पनि धेरै गर्नुभएको छ।
सहयोग चाहिँ गर्दै आउनुभएको छ धेरै ठाउँहरूमा है उहाँले।
धेरै ठाउँमा गर्दै आउनुभएको छ। अझै पनि गर्नुहोस्।
र नोर्साङको लागि नै एकदम कामना गर्छु, छिटै निको होस्, सबै कुरा छिटै जुटोस्। अझै पनि आशा गर्छौँ अब भान्जाहरूले अझै पनि सहयोगको लागि चाहिँ अझै पनि आशा गर्छौँ, सधैँ यस्तै गरिरहने।
अनि यो जुन नोर्साङ नानीको लागि त अझै आर्थिकहरू त अपुर छ अझै पनि होइन, अझै सङ्कलन गर्नुपर्ने हुन्छ। यो भिडियो हेरिराख्ने दर्शक श्रोताहरूले चाहिँ तपाईँले अपिल गर्नु परे चाहिँ कसरी गर्नुहुन्छ नोर्साङ योन्जनको लागि?
नोर्साङको लागि अब सबैजनालाई भन्न चाहन्छु होइन, धेरै नभए पनि थोरै थोरै थोरैले भए पनि उसको ज्यानलाई उसको स्वास्थ्यले राम्रो हुन्छ भने सबैजना मित्रलाई, सबैजना चिनजान, सबैजनाले थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस्।
धन्यवाद। यता नोर्साङ नानीको बाबा हुनुहुन्छ, तपाईँलाई पनि फेरि पूर्ण स्वागत गर्दछु। अनि जुन तपाईँको हातमा सहयोग सङ्कलन भएको चिज चाहिँ आइपुगिसकेको छ, आर्थिक चाहिँ आइपुगिसकेको छ तपाईँको हातमा, उहाँहरूलाई चाहिँ धन्यवाद कसरी दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ फेरि पनि म भन्न चाहन्छु, धेरै धेरै धन्यवाद छ मेरो नानीको लागि सहयोगहरू उठाइदिनु भयो, जोडिदिनु भयो, अझसम्म पनि गर्दै हुनुहुन्छ, आशा छ अझै गरिदिनुहुन्छ भन्ने। मेरो चाहिँ एउटा मात्र नानीलाई त्यस्तो नभएर मेरो चाहिँ तिनैवटा नानीलाई चाहिँ विल्सन डिजिजको प्रब्लमले गर्दाखेरि उहाँहरू पनि बिरामी हुनुहुन्छ। विगत 2 वर्षदेखि ठुलो बाबुलाई पनि म औषधि खुवाइरहेको छु। यहाँ औषधि नेपालमा नपाएर म इन्डियाबाट नै औषधि मगाएर खुवाइरहेको छु विगत 2 वर्षदेखि। त्यही भएर हजुरहरूले यो मेरो सानो नानीलाई चाहिँ एकदमै क्रिटिकल भएको अवस्था भएर चाहिँ उसको चाहिँ लिभर ट्रान्सप्लान्ट नै गर्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ उहाँको जीवनको लागि चाहिँ जीवन बचाइदिनु होला। हजुरहरूको सानो सहयोगले मेरो नानीको जीवन बच्छ भने हजुरहरूले अझै पनि सहयोग गरिदिनु होला। त्यही भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै आशा राखेको छु गरिदिनुहुन्छ। अझै पनि धेरै आर्थिकहरू सङ्कलन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हजुरहरूलाई फेरि पनि सहयोग गरिदिनु हुन, 1बाट 2, 2बाट 3 गर्दै हजुरहरूले एक अर्कामा मिलिजुली सहयोग गरिदिनु होला, धेर थोर सकेको गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। सबैमा धेरै धेरै धन्यवाद। पछिल्लो समय tungnamedia.comबाट नोर्साङ योन्जनको सहयोग अपिल देखिसकेपछि तपाईँहरूले सहयोग सङ्कलन विभिन्न क्षेत्रबाट ठाउँबाट जोडिँदै सहयोगहरू, आर्थिक सहयोगहरू गर्दै आउनुभएको छ। हामी चाहिँ एउटा माध्यम मात्र बनेको हो, तपाईँहरूले एकदमै सहयोग गरिदिनु भएको छ। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म लगायत टुङ्ना मिडिया परिवारको तर्फबाट र नोर्साङ योन्जन नानीको परिवारको तर्फबाट पनि एकमुष्ट धन्यवाद दिँदै यो भिडियोलाई जति सक्दो सेयर, अझै अपुर रकमहरू अझै अपुर छ नोर्साङ योन्जनको लागि, अझै सक्नुहुन्छ भने यो भिडियो सहयोगी हातसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै म पनि बिदा माग्छु। हस्त, नमस्ते।